मेरो बाबा सम्मानको मान्छेलाई म बिहे गर्छु होला त? प्रकाश तामाङसँग मेरो बिहे हुँदैन, किन भन्दा त मेरो बाबा सम्मानको मान्छे हो होइन। मैले अस्ति समय खेलो, समयले कहाँदेखि कहाँ बताउँछ त्यो बेला थाहा हुन्छ र ताकि मैले बिहे गरेर हिँड्छु अनि समयले त्यो बताउँछ भनेको नि त होइन नि त। माया पिराती गर्न पाउँदैन, सम्मान गर्न पाउँदैन।
प्रकाश तामाङसँग बिहे गर्छु भनेर यो केटी भाइरल भई भन्नेहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको जवाब चाहिँ के छ भन्नुहोस् त।
मैले भने नि त भुक्ने कुकुर जति नै भुक्छ त्यति नै ऊ थाक्छ कि। जे भन्नुहुन्छ भन्नुहुन्छ। म चाहिँ आफू सही छु, आफ्नो दुःख गरेर खाएको छु। म बिहान 4 बजीदेखि घरमा काम गरेर आफ्नो ड्युटी पुरा गरेर म एकछिन बोल्नको लागि पनि यहाँ बाहिर निस्केको। के अरे त्यस्तो अब नेगेटिभ थिङ्स लिने मान्छेहरू अब उनीहरूले जे बुझ्छन् बुझ्छन्, म चाहिँ उहाँहरूलाई केही बताउन सक्दिनँ। म आफू सही छु, आफ्नो दुःख आफैले गरी खाएको मान्छेलाई म किन यो गर्ने? म कसैको आश्वासन भरोसामा कसैको चोरेर ढाँटेर लुटेर खाएको मान्छे पनि होइन। खाएको छु भने प्रमाण देखाउनुहोस्, केही भनेको छु भने देखाउनुहोस्। दुःख पाएको गरिब दुःखी मान्छेलाई मैले सम्मान गर्दाखेरि मैले बिहे गर्छु भनेर हिँडेको छु त। समय खेलो, समयले बताउँछ भनेको छु त। यदि मसँग छैन भने पनि मैले मागेर भए पनि उसलाई मैले दुःख सुख के दुःखको उमा सपोर्ट गर्न सक्छु कि। त्यतिसम्मको मान्छे हो म।
तपाईँले कति सपोर्ट गर्नुभयो त आजको दिनसम्म प्रकाश तामाङलाई कति पैसा तपाईँले सहयोग गर्नुभयो?
गर्छु धेरै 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 नसकौँला, थोरै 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 दिन सक्छु के। आफूले नखाइ नखाइ भए पनि उहाँलाई सपोर्ट गर्न सक्छु।
के दिन सक्नुहुन्छ तपाईँ?
तर उहाँले चाहिँ भन्नु, दर्शकले भन्नुभएको छ प्रकाश तामाङको के अरे सम्पत्ति सबै लुटेर अब केही क्षणको लागि युज गर्ने भयो एक हप्ता जति भने। तर प्रायः जस्तो केटी मान्छेहरूले नि खुट्टा तानिराख्नु भएको छ कि मेरो काम छैन है,
त्यही त के दिन सक्नुहुन्छ तपाईँ? पैसा त दिन सक्नु भएन तपाईँले, अहिलेसम्म सहयोग गर्नुभएको छ त तपाईँले प्रकाश तामाङको त अहिले ब्याङ्क खातादेखि क्युआर कोडहरू सबै चाहिँ रिलिज भएको छ, बाहिर सार्वजनिक भएको छ। तपाईँले कति सहयोग गर्नुभयो त?
गरेको छुइनँ। अब गर्छु म, भेटेरै गर्छु म, भेटेर म दुःख सुखको कहानी यदि उहाँ होइन उहाँसँग म भेट्नै पर्छ भने पनि छैन होइन, यदि उहाँलाई चाहिन्छ भने पनि मै सपोर्ट गर्छु।
भेटेर गर्नुहुन्छ।
सबै दर्शकहरूको त्यो भनाइमा त्यो के अरे नेगेटिभ थिङ्स के
अब आज तिजको दिन तपाईँ व्रत बस्नुभयो कि भएन?
बसिनँ म।
बस्नु भएन।
आफ्नो मन सही हुनुपर्छ, सोच हुनुपर्छ। किन व्रत बस्दैमै सबै कुरा पाउने भन्ने हुन्छ र? अब सही हुनुपर्छ, इमान्दारी हुनुपर्छ, त्यही ठुलो कुरा हो कि।
धेरैले त के आशा गरेका थिए भने पक्कै प्रकाश तामाङको लागि तपाईँ व्रत बस्नुभयो भन्ने आशंका थियो क्या।
अब आशा थियो भने अब आशै थियो, अब म थिइनँ,
तपाईँ व्रत बस्नु भएन भनेपछि
किन बस्नुपर्छ व्रत? भगवान् भनेको अब मनमा हुन्छ होइन। म चाहिँ व्रत बस्दिनँ, किन बस्नु पर्यो त?
पहिलादेखि नै नबस्नु भएको कि अहिले साल यसपालि रिस उठेर नबस्नु भएको?
बस्दिनँ म, कहिले पनि बसेको छुइनँ म। बोल्दै जाँदाखेरि अलिकति हाईमा पऱ्यो ल त्यो ठाउँमा छ। यदि मैले त्यो सजाय भोग्नु पऱ्यो भने, त्यही कुराले सजाय भोग्नु पऱ्यो भने ठिक छ, म भोग्नु तयार छु त। मैले कुनै पनि शरीर ओपन देखाएर दुनियाँ नाना थरी भनेर त म हिँडेको छुइनँ नि त। त्यो स्टोरी त्यो किताबको पाना राम्रोसँग पल्टाएर हेर्नु न, पछिको समयको खेल हो, पछिको कुरा पछि नै थाहा हुन्छ भनेको छु कि। या हुन्छ या हुँदैन त, बिहे गर्छु नि भनेर पनि मैले हुन्छ भनेको छुइनँ नि त।
भनेपछि अब तपाईँ प्रकाश तामाङसँग बिहे नगर्ने हो?
मैले भने त मेरो बाबा सम्मानको हुनुहुन्छ, म उहाँ केही समयको लागि
अस्ति बिहे गर्छु भन्ने अनि आज बाबा समान कसरी भयो?
ए भगवान् म बिहे गर्छु भनेर म हिँडेको छुइनँ कि। समय खेल हो, समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यो अब त्यही बेला थाहा हुन्छ भनेको छु कि। मैले बिहे गर्छु भनेर हिँडेको छुइनँ नि त।
तर उहाँले धेरै दुःख पाउनु भएको रहेछ, मैले पनि धेरै दुःख पाएको छु, हाम्रो कुरा पनि मिल्छ, उहाँ पनि भर्जिन हुनुहुँदो रहेछ, म पनि भर्जिन छु भनेर अस्ति तपाईँले भन्नुभएको छ नि त इन्टरभ्यूमा त।
ए भगवान्, स्पष्ट भनेको कुरा के हो भने म सानै उमेरदेखि म आफ्नो घर फ्यामिली सबै छाडेर म के अरे काठमाडौँ सहरमा आफ्नो दुःख आफूले म्यानेज गर्दाखेरि मलाई कति दुःख गाह्रो भयो, उहाँलाई पनि त्यस्तै भयो होला भनेर चाहिँ मैले उहाँको कहानी सुन्नु बुझ्नु खोजेँ हो।
के हो अलिअलि स्पष्ट भन्नुहोस् त, खास किन हो?
अब अरूले चाहिँ ए अब केही क्षणको लागि ऊ प्रकाश तामाङ बाहिर भयो, देश विदेशले अब सपोर्ट गर्ने भयो, अब एक हप्ता जति भए पनि युज गरेर अब पैसा लुट्ने भयो भन्नुहुन्छ। त्यस्तो नसोच्नुहोस्, तपाईँहरूको सोचै गलत हो।
जस्तो मैले आज तपाईँले फ्याक्ट भन्नुहोस् ल, तपाईँ यदि प्रकाशजी अहिले त तपाईँ भाइरल हुनुहुन्छ जताकतै होइन, हेर्नु भएको छ तपाईँले आफूले बोलेका भिडियोहरू सबैले देश विदेशबाट अहिले तपाईँको मात्र चर्चा छ कि सामाजिक सञ्जालमा हेर्नु भएको छ कि छैन?
यस्तो हेर्नुभन्दा पनि घरिघरि चाहिँ हेर्छु होइन, तर मेरो त्यो हेरिराख्ने पनि मेरो टाइम हुँदैन कि। म आफ्नो दुःख सङ्घर्ष गरेर खाने मान्छे, म काम गरिरहन्छु, त्यो खासै त्यस्तो मोबाइल हेर्ने पनि मेरो टाइम हुँदैन।
त्यस थाहा चाहिँ छ म भाइरल छु अहिले भनेर।
त्यो त थाहा छ, थाहा भइहाल्छ नि, आफ्नो कुरा हो, आफूलाई थाहा नहुने कुरा हुन्छ र।
ए ल स्पष्ट ठ्याक्कै भन्नुहोस् त, अब जे होस् प्रकाश तामाङले पनि थाहा पाइसके यो कुरा होइन कि तपाईँले उहाँसँग यदि चाहनुभयो भने बिहे गर्छु भन्नेको कुरा प्रकाश तामाङसँग समक्ष पनि यो कुरा पुगिसक्यो भन्ने कुरा छ। यदि प्रकाश तामाङजीले साँच्चीकै ल बिहे म गर्छु, को हुन् ती युवती भनेर तपाईँलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँले बिहे गर्नुहुन्छ?
मलाई विश्वास छ उहाँले गर्नुहुन्न, किनकि उहाँले सोच्नुहुन्छ यो छोरी सम्मानको मान्छे हो भनेर उहाँ सोच्नुहुन्छ र मैले पनि उहाँ बाबा सम्मानको मान्छे नै हुनुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ त्यो अब दर्शकहरू चाहिँ उल्टो सोचाइ भयो होइन, तर आफ्नो सोचको कुरा हो होइन, जति सोच्नुहुन्छ सोच्नुहुन्छ। दुःख मैले पाउने हो, सुन्ने मैले हो, भोग्ने मैले हो, म भोग्छु।
त्यो भनेपछि तपाईँ अब बिहे नगर्ने प्रकाश तामाङसँग?
मैले किन गर्ने र? मैले उहाँलाई सम्मान, मैले सम्मान गर्दा एउटा गरिब दुखी मान्छे एउटा रोडमा कोही मान्छे ढलेको छ भने त्यसलाई मैले उठाएर मैले पानी खुवाउँदाखेरि उसलाई मैले साथ सपोर्ट दिँदाखेरि के म गलत हुन्छु त? गलत हुन्छु भने हुन्छु भन्नुहोस्।
त्यो त्यस्तो भन्दा पनि अब तर किन यसरी चर्चा भयो त? मिडियाले चर्चा गर्यो तपाईँले बिहे गर्छु भनेर?
त्यो मैले भनेको होइन, कसले बनाएको हो, बनाएर चाहिँ लागेको हो।
तपाईँले भन्नुभएको छैन?
मैले चाहिँ भनेको होइन। किताबको पाना राम्रोसँग पल्टाउँदै हेर्नु न, समय खेलो, समयले कहाँदेखि कहाँ बताउँछ त्यो त्यही बेला थाहा हुन्छ भनिरहेको छु त मैले।
तर धेरैले त अब तपाईँलाई चाहिँ के आरोप लगायो भने प्रकाश तामाङसँग 2-4 दिन नजिक भएर यो पैसा लुट्ने षड्यन्त्र यसले गर्दैछ, प्रकाशजी तपाईँ चाहिँ सचेत रहनुहोस् है, यस्ता केटीहरूबाट बच्नुहोस् भनेर कमेन्टहरू आएको ओहिरो छ कि कमेन्टहरूको?
भुक्ने कुकुर जति नै भुके पनि त्यो आफै थाक्ने हो कि। उहाँहरू जति यो चियो चर्चा अनि अलिकति यो हुनुहुन्छ, मेरो खुट्टा तान्नुहुन्छ तान्नुहोस्, उहाँहरूलाई म सम्मान नै गर्न चाहन्छु म, किनकि भोग्छु मैले देख्छु, तर केही भन्नु चाहन्न, उहाँहरूलाई चाहिँ सम्मान नै गर्छु म।
भने प्रकाशजीसँग तपाईँको फोन सम्पर्क यताउता केही छ अहिले?
केही छैन। खास गरी उहाँ प्रकाश तामाङ भाइरल हो भने पनि मलाई खास त थाहा थिएन होइन। यसो मैले यसरी स्टोरी हेर्दाखेरि पहिला पहिला थाहा थिएन, अनि जब मैले त्यो उसको स्टोरीहरू ठ्याक्क मेरो फेसबुकमा अनि टिकटकतिर आयो कि, अनि त्यो भएर चाहिँ एकदमै अब त्यो 60-70 वर्षको बुढी आमालाई भेटेर उहाँले एकदमै गहभरि आँसु झारेर उहाँ खुट्टा ढोगेर रुनुभएको छ कि। अनि उसको अब दुःखको कहानी गर्दा गर्दै उसको एकदमै रुइरहने होइन, त्यही भएर मेरो पनि अब त्यस्तै भयो होला कुनै ठाउँमा। अनि अब उहाँको र मेरो जीवनको कथा मिल्ने रहेछ भनेर चाहिँ अनि उहाँसँग चाहिँ भेट्नु खोजेर अनि कुराकानी गरौँ भन्ने खोजेको, ए अब त प्रकाश तामाङ त भाइरल भयो, आमा कहाँदेखि कहाँ कुरा उडी बाबा, राम्रो कुरा नसुन्ने के अरे नराम्रो कुरा चाहिँ यस्तो चियो चर्चा है।
त्यसो भए प्रकाश तामाङले तपाईँलाई कुनै बाल नदिएपछि तपाईँ पनि बिहे गर्ने निर्णयबाट पछि हट्नुभयो।
बाल दिनु र नदिनु, मैले बाल उहाँसँग यो उहाँसँग म खुट्टा के उहाँसँग उयो नि गरेको छुइनँ, झुकेको छुइनँ,
त्यही त, तपाईँ यत्रो टाइम चाहिँ आजसम्म म प्रकाश तामाङसँग बिहे गर्छु, उहाँ पनि भर्जिन म पनि भर्जिन भनेर तपाईँ लाग्नुभयो। प्रकाश तामाङजीले केही पनि रियाक्सन नदिएपछि तपाईँ अहिले अब म बिहे गर्दिनँ, मैले भनेको होइन भनेर भन्दै हुनुहुन्छ होइन त? के के हो?
मैले भनेकै छैन कि समय खेलो, समयले कहाँदेखि कहाँ बताउँछ त्यो थाहा हुन्छ, त्यही बेला थाहा हुन्छ भनेको। कि भाइरल भयो भने चाहिँ के उहाँको यो गर्ने हो त? आफूले दुःख गर्दा गर्दै त आफूले भने जस्तो गर्न पाउँदैन, अझ अर्काको धन सम्पत्ति लोभेर भनेको त कुनै केही क्षणको लागि मात्र हो। धन सम्पत्ति भनेको बाढीले त्यो के अरे केही क्षणको लागि के बाढी पहिरोले पनि लैजान सक्छ, चोरी डकैती पनि लाग्न सक्छ। एउटा मान इज्जत सम्मान, एउटा दुःख सङ्घर्ष भनेको बाँचुन्जेल रहिरहन्छ। यदि म मरेर भने पनि फलाना यस्तो थिए भनेर सम्मान हुन्छ कि।
होइन, के कारणले हल्ला चल्यो त? तपाईँले प्रकाश तामाङसँग बिहे गर्ने हल्ला चाहिँ कसरी चल्यो त? यो गलत हल्ला हो यो?
यस्तो अब उहाँहरूको काम छैन होला होइन, काम नहुने मान्छेहरू अब त्यस्तै होला। अब म मेरो बारेमा चियो चर्चा गरेर पनि तपाईँहरूलाई खानु पुग्ने होइन, छैन भने तपाईँको ऊ कुकरमा एक मुठी चामल लगाइदिने कोही पनि हुँदैन, म्यानेज गर्ने आफूले हो। अब तपाईँहरूले जे गर्नु छ, जति जे गर्नुहुन्छ गर्नुहुन्छ, म भोग्छु, रुन्छु, कराउँछु, म आफै भोग्छु।
भने चाहिँ अब बिहे हुने सम्भावना 1% पनि छैन प्रकाश तामाङ र तपाईँको।
अहिले मैले भने त दुःख पाएको गरिब दुःखी मान्छेलाई मैले सम्मान गर्दाखेरि मैले बिहे गर्छु भनेर हिँडेको छु त। समय खेलो, समयले बताउँछ भनेको छु त। यदि मसँग छैन भने पनि मैले मागेर भए पनि उसलाई मैले दुःख सुख के दुःखको उमा सपोर्ट गर्न सक्छु कि, त्यतिसम्मको मान्छे हो म।
तपाईँले कति सपोर्ट गर्नुभयो त आजको दिनसम्म प्रकाश तामाङलाई कति पैसा तपाईँले सहयोग गर्नुभयो?
गर्छु धेरै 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 नसकौँला, थोरै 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 दिन सक्छु के, आफूले नखाइ नखुवाइ भए पनि उहाँलाई सपोर्ट गर्न सक्छु।
के दिन सक्नुहुन्छ तपाईँ?
तर उहाँले चाहिँ भन्नुभयो, दर्शकले भन्नुभएको छ प्रकाश तामाङको के अरे सम्पत्ति सबै लुटेर अब केही क्षणको लागि युज गर्ने भयो एक हप्ता जति भने, तर प्रायः जस्तो केटी मान्छेहरूले नि खुट्टा तानिराख्नु भएको छ कि मेरो काम छैन है।
त्यही त के दिन सक्नुहुन्छ तपाईँ? पैसा त दिन सक्नु भएन तपाईँले, अहिलेसम्म सहयोग गर्नुभएको छ त तपाईँले प्रकाश तामाङको त अहिले ब्याङ्क खातादेखि क्युआर कोडहरू सबै चाहिँ रिलिज भएको छ, बाहिर सार्वजनिक भएको छ, तपाईँले कति सहयोग गर्नुभयो त?
गरेको छुइनँ, अब गर्छु म, भेटेरै गर्छु म, भेटेर म दुःख सुखको कहानी यदि उहाँ होइन उहाँसँग म भेट्नै पर्छ भन्ने पनि छैन होइन, यदि उहाँलाई चाहिन्छ भने पनि मै सपोर्ट गर्छु।
भेटेर गर्नुहुन्छ। उहाँको त अहिले घर बन्दैछ, तपाईँलाई थाहा होला उता।
भन्नुहोस् न त, बने
त्यो घरमा तपाईँ लक्ष्मी बनेर भित्रिने सम्भावना अब रहेन।
किन म चाहिँ किन भित्रिनु पर्यो त उहाँको उसमा?
अस्तिसम्म भित्रिन्छु भन्दै हुनुहुन्थ्यो, फेरि आज एक्कासी तपाईँ किन चेन्ज हुनुभयो यसरी?
ए तपाईँ एउटा कुरा 10 चोटि नदिएर म त कस्तो रिस उठिसक्यो।
जसरी भए पनि बिहे गरेर देखाउँछु भन्नुभएको तपाईँले।
हो,
अनि के त अनि मैले बिहे गर्दिनँ, के अरे समय खेल हो, पछिको कुरा पछि पनि थाहा हुन्छ। मैले दुःख पाएको गरिब पीडित मान्छेलाई मैले सम्मान गर्न पाउँछु, के अरे माया गर्नु नपाउनु, के लभ गर्छु भन्दैमा के त्यो लभ भनेको धेरै किसिमको होला कि होला या नहोला त्यो तपाईँहरूलाई पनि थाहा होला। तर के अरे लभ भनेको नि एउटा माया हो, माया भनेको धेरै किसिमको हुन्छ। एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई, एउटा बुढाबुढीलाई, एउटा के अरे गरिब पीडित मान्छेहरूलाई गर्ने फरकै होला कि माया।
तपाईँले प्रकाश तामाङलाई कस्तो माया गर्नुहुन्छ त?
म चाहिँ मलाई जस्तो दुःख परेको छ उहाँलाई पनि त्यस्तै दुःख परेको छ होला, त्यही भएर म चाहिँ माया नै गर्छु। उहाँले मलाई के अरे फर इक्जामको लागि बिहे गर्नै पर्छ भन्ने छैन, एउटा साथीभाइ, एउटा दिदीबहिनी होइन, या जस्तै मानिलिउँ न छोरीको नाताले भए पनि उहाँसँग चाहिँ म यो गर्न सक्छु, माया गर्नु।
यो भन्नाले माया गर्न सक्छु। ए ल, आज तपाईँले अब स्पष्ट यो घोषणा गरिदिनुहोस् कि आजको दिनदेखि तपाईँले अब प्रकाश तामाङसँग बिहे गर्नुहुन्न, माफी माग्नुहुन्छ?
मैले के गल्ती गरेको छु र मैले माफी माग्नु? मैले के भनेको छ भने भन्नुहोस्, मेरो गल्ती केही छ भने देखाउनुहोस् न। कसैको ढाँटेको छैन, कसैको लुटेको छैन, कसैको चोरेर खाएको छैन, मैले के माफी माग्नु? माफी माग्नुपर्ने केही कुरा केही पनि छैन, म केही पनि देख्दिनँ। एउटा प्रकाश तामाङसँग मैले साथ सपोर्ट दिन्छु, समय खेल हो, भोलिको दिनमा के हुन्छ भनेर मैले एउटा बोल्दै जाँदाखेरि अलिकति हाईमा पऱ्यो होला, त्यो ठाउँमा छ। यदि मैले त्यो सजाय भोग्नु पऱ्यो भने, त्यही कुराले सजाय भोग्नु पऱ्यो भने ठिक छ, म भोग्नु तयार छु त। मैले कुनै पनि शरीर ओपन देखाएर दुनियाँ नाना थरी भनेर त म हिँडेको छुइनँ नि त।
अस्ति त तपाईँले अब म बिहे गरौँ कि नगरौँ कि दुनियाँलाई के चासो, बिहे गरे पनि दुनियाँलाई के चासो भन्नुभएको थियो नि त हजुरले।
मेरो जिन्दगी मेरो खुसीको कुरा हो नि त, अरूलाई के मतलब पऱ्यो त? म या मेरो बाउ जस्तोसँग जाउँ, जेसुकैसँग जाउँ, मानिलिउँ फर इक्जामको लागि म त काफ्लेको नाम लिन्छु म होइन, उहाँ पनि मेरो दिदी हो होइन, उहाँ पनि त 10 वर्ष 15 वर्ष उमेरकोसँग पनि जानुभएको छ त, के उहाँलाई चाहिँ त्यस्तो यो भन्नु नराम्रो घटना के भयो कसो भयो त त्यो उनीहरूको ठाउँमा होला नि।
त्यही भएर त्यस्तो नराम्रो घटना भयो नि त।
सबै दर्शकहरूको त्यो भनाइमा त्यो के अरे नेगेटिभ थिङ्स के
अब आज तिजको दिन तपाईँ व्रत बस्नुभयो कि भएन?
बसिनँ म।
बस्नु भएन।
आफ्नो मन सही हुनुपर्छ, सोच हुनुपर्छ, किन व्रत बस्दैमै सबै कुरा पाउने भन्ने हुन्छ र? अब सही हुनुपर्छ, इमान्दारी हुनुपर्छ, त्यही ठुलो कुरा हो कि।
धेरैले त के आशा गरेका थिए भने पक्कै प्रकाश तामाङको लागि तपाईँ व्रत बस्नुभयो भन्ने आशंका थियो क्या।
अब आशा थियो भने अब आशै थियो, अब म थिइनँ,
तपाईँ व्रत बस्नु भएन भनेपछि
किन बस्नुपर्छ व्रत? भगवान् भनेको अब मनमा हुन्छ होइन, म चाहिँ व्रत बस्दिनँ, किन बस्नु पर्यो त?
पहिलादेखि नै नबस्नु भएको कि अहिले साल यसपालि रिस उठेर नबस्नु भएको?
बस्दिनँ म, कहिले पनि बसेको छुइनँ म।
ए कि प्रकाश तामाङ नपाएर व्रत नबस्नु भएको हो?
ए भगवान्, यो कुराले म रुमकै हाँसु भइसक्यो कि म आफै पागल भइसकेँ। अझ प्रकाश तामाङको यो गरेर यहाँनिर उल्का भएको छ यो।
अहिले त प्रकाश तामाङको कारण तपाईँ भाइरल हुनुभयो भन्ने कुरा छ नि त मार्केटमा।
कसले भन्यो त्यो प्रकाश तामाङसँग, प्रकाश तामाङको नाम लिएको भने त समथिङ एक हप्ता मात्रै हुँदैछ, त्योभन्दा अगाडि म आफ्नै भोइसमा म आफै भाइरल थिएँ नि त।
तपाईँ पहिले भाइरल हो, तर धेरैले त तपाईँलाई प्रकाश तामाङको बारेमा बोलेपछि उहाँसँग बिहे गरेपछि बिहे गर्छु भनेपछि चाहिँ भाइरल भयो भनेर बजारमा चर्चा छ।
त अब उहाँहरूको काम छैन, अब काम नहुने मान्छेले त्यस्तै गर्छ। अब फलानाले के गर्छ, ढिस्काले के गर्छ, राम्रो कुरालाई सुन्नुहुन्न, नराम्रो कुरालाई त्यही कान थामेर बस्नुहुन्छ अनि संसार यो गर्नुहुन्छ। कुन त आफ्नो मान्छेले भन्न चाहँदैन, तीमाथि उहाँहरू त त्यस्तो यो गरेर।
भनेपछि अब तपाईँ भेट्न प्रकाश तामाङलाई भेट्न जाँदै हुनुहुन्छ भोजपुर।
यस्तो मैले प्रकाश तामाङलाई भेट्नै पर्छ भन्ने पनि लाग्दैन है, उहाँसँग मैले फोन गरेर भए पनि बुझ्न सक्छु, दुःख सुखको कहानी गर्न सक्छु होइन। उहाँसँग म भेट्नै पर्छ भने पनि म उयो लाग्दैन कि।
ठ्याक्कै भन्नुहोस् न, तपाईँको कुरै कस्तो कन्फ्युजन खालको भयो क्या। प्रकाश तामाङ र तपाईँको बिहे हुने सम्भावना 100मा कति प्रतिशत छ ल ठ्याक्कै भन्नुहोस् त, अनि जनताले बुझिहाल्नुहुन्छ ल।
कति बिहे बिहे भन्नुभएको हौ, बिहे बिहे भन्नुहुन्छ, म त पागल भइसकेको छु।
कति प्रतिशत सम्भावना छ प्रकाश तामाङ र तपाईँको बिहे हुने सम्भावना?
मेरो बाबासम्मको मान्छेलाई म बिहे गर्छु होला त?
बिहे गर्नुहुन्न?
गर्दिनँ म।
ठ्याक्कै भन्नुहोस् न, प्रकाश तामाङसँग मेरो बिहे हुँदैन भनेर भन्नुहोस् त ल।
प्रकाश तामाङसँग मेरो बिहे हुँदैन, किन भन्दा त मेरो बाबा सम्मानको मान्छे हो होइन। मैले अस्ति समय खेलो, समयले कहाँदेखि कहाँ बताउँछ त्यो बेला थाहा हुन्छ र ताकि मैले बिहे गरेर हिँड्छु अनि समयले त्यो बताउँछ भनेको नि त होइन नि त। माया पिराती गर्न पाउँदैन, सम्मान गर्न पाउँदैन।
प्रकाश तामाङसँग बिहे गर्छु भनेर यो केटी भाइरल भई भन्नेहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको जवाब चाहिँ के छ भन्नुहोस् त।
मैले भने नि त भुक्ने कुकुर जति नै भुक्छ त्यति नै ऊ थाक्छ कि। जे भन्नुहुन्छ भन्नुहुन्छ। म चाहिँ आफू सही छु, आफ्नो दुःख गरेर खाएको छु। म बिहान 4 बजीदेखि घरमा काम गरेर आफ्नो ड्युटी पुरा गरेर म एकछिन बोल्नको लागि पनि यहाँ बाहिर निस्केको। के अरे त्यस्तो अब नेगेटिभ थिङ्स लिने मान्छेहरू अब उनीहरूले जे बुझ्छन् बुझ्छन्, म चाहिँ उहाँहरूलाई केही बताउन सक्दिनँ। म आफू सही छु, आफ्नो दुःख आफैले गरी खाएको मान्छेलाई म किन यो गर्ने? म कसैको आश्वासन भरोसामा कसैको चोरेर ढाँटेर लुटेर खाएको मान्छे पनि होइन। खाएको छु भने प्रमाण देखाउनुहोस्, केही भनेको छु भने देखाउनुहोस्।
भनेपछि अब जस्तो अब प्रकाश तामाङजीलाई पनि गलत सन्देश गएको हुनसक्छ नि त होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनभने अहिले उहाँको कानमा पनि धेरैले के भन्दै होलान् भने एकजना केटी मिडियामा आएको छ, तपाईँसँग बिहे गर्छु भनेर आएको छ भनेर पक्कै उहाँले पनि त्यो सुन्नु भएको छ होइन। अब तपाईँ भन्दै हुनुहुन्छ मैले बिहे गर्छु भनेको छैन, म बिहे पनि गर्दिनँ भनेर अहिले भन्नु पनि भयो। प्रकाश तामाङजीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, जसले गर्दा उहाँले पनि यो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ कि ओहो कुरा त यस्तो पो रहेछ भन्ने कुरा?
प्रकाश तामाङजी, तपाईँ ढुक्क हुनुहोस्, तपाईँसँग म बिहे गर्नु खोजिएको होइन, तर कसैले लगाएको भनाएको होला। त्यस्तो अरूको लैलैमा लाग्नु हुँदैन भन्ने। अब राम्रो कुरा मान्छेले सुन्दैन, नराम्रो कुरा चर्चा ल्याउँछन्। तपाईँ ढुक्क हुनुहोस्। हामी नजिक नजिकै समथिङ, हामी खोटाङ र भोजपुर कुनै पनि धेरै टाढा पनि होइन होइन। पछिको दिनमा हामी साथ सपोर्ट गर्नको हिँड्दै जाँदाखेरि पनि तपाईँको घर नजिक छ भने हामी बास बस्दै पनि आउन सक्छौँ। त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस्। म एउटा दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो र तपाईँ पनि धेरै बालापन उमेरदेखि नै आफ्नो घर फ्यामिली छरछिमेक सबैलाई त्यागेर तपाईँ कुनै समयमा 35 वर्ष कहाँ गएर गुजारा गर्नुभयो। त्यही भएर तपाईँले त्यो समयसम्म कति दुःख पाउनुभयो होला भनेर चाहिँ मैले पनि त्यस्तै दुःख पाएको थिएँ र उहाँको र मेरो वास्तविक कहानी चाहिँ मिल्ने रहेछ भनेर चाहिँ तपाईँलाई मैले भनिएको हो। तर मैले तपाईँसँग बिहे गर्छु भनेर चाहिँ म हिँडेको पनि होइन, कोही अरूले चाहिँ लगाइएको होला होइन। तर त्यसमा ढुक्क हुनुहोस्। हाम्रो मित्रता दाजुबहिनी या हाम्रो जेसुकै होस्, हाम्रो मित्रता मित्रतामै रहिरहोस्। यो भिडियोले हामी शत्रु नहौँ होइन। त्यस्तो
भनेपछि तपाईँ चाहिँ उहाँलाई दाइ बनाउन चाहनुहुन्छ।
अब दाइ नै भनौँ न होइन, दाइ नै भन्न चाहन्छु।
भनेपछि तिहार आउँदैछ, अब भाइटिका हुने सम्भावना पनि रह्यो, त्यसो भए यतातिर गयो नि त कुरा त होइन?
मौका संजोगले जुराएछ भने लगाउनु पनि सक्छु।
ए अनि प्रकाश तामाङलाई तपाईँले आजको दिनदेखि, अब हुन त पहिला पनि मनमा त थियो होला, आजको दिनदेखि तपाईँले दाइ बनाउनु भयो। तिहारमा भाइटिका लाउनु तयार हो तपाईँ प्रकाश तामाङजीसँग?
यस्तो अरे मैले उहाँसँग भेटेको छुइनँ, एउटा बोलेको वचनले एउटा नेगेटिभ सबले लिनुभएको है। उहाँसँग मैले भेटेको पनि छैन, त्यस्तो हामी बसेको पनि छैनौँ, केही पनि भएको छैन। अनि दाजु बहिनी हुन्छ या हुँदैन भन्ने त्यो क्वेसन सोध्ने कुरा पनि होइन, बुझ्नुभयो?
अनि तपाईँले आफै भन्नुभयो नि त हो कि हामी दाजु बहिनी जस्तो हो भनेर भन्नुभयो नि त।
दाजु बहिनी त हो नि। मैले एउटा म उहाँसँग म प्रकाश तामाङसँग म बिहे गर्छु, ऊ बिना म बाँच्न सक्दिनँ, उसकै हुनु सक्छु हुन्छु भनेर चाहिँ म रुँदै रुँदै कराउँदै कराउँदै उहाँसँग म भिख माग्दा गएको छुइनँ नि त। उहाँसँग मैले उहाँको प्रकाश तामाङको नाम लिएर मलाई के खान पुग्ने हो र? दुःख त आफ्नो आफ्नो ठाउँमा छ नि, आफूले म्यानेज गर्ने हो नि त। अब म जति चिच्याए पनि प्रकाश तामाङको नाम लिएर जति चिच्याए कराए पनि मैले दुःख भोग्ने हो नि त। उहाँले त सुन्ने होला, सुन्ने होला। अनि त्यो नराम्रो अब कुराहरू अब उहाँहरूले अब कान थामेर बस्नुभएको होला कि, त्यसमा पनि उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, त्यो केही पनि भन्नु।
अब उहाँ झन्डै अब 43-45 को हाराहारीको हुनुहुन्छ होइन? तपाईँ 22-23 वर्ष, कति वर्ष हुनुभयो तपाईँ?
म 25
25। तपाईँको बुवाको उमेर कति हो?
60।
60। भनेपछि तपाईँको दाईहरू हुनुहुन्छ घरमा?
मेरो दाजु एकजना हुनुहुन्छ।
कति वर्षको हुनुहुन्छ?
दाजु त अब समथिङ 35 36 सबैभन्दा जेठो दाजु हो।
दाईहरू हुनुहुन्छ। अनि तपाईँले जस्तो अब म भन्नाले तपाईँले अब बिहे गर्छु भनेर जसरी कुराहरू आयो नि मिडियामा, घर परिवारबाट चाहिँ केही भन्नु भएन तपाईँलाई?
यस्तो उहाँहरूलाई थाहा छ नि त, आफन्त भनेको त अब त्यही हो, मैले भनिहालेँ होइन। राम्रो छ भने उहाँहरूले यो गर्ने हो, डाहा गर्ने हो होइन। पैसा छ भने सबै आफन्त आए, छैन भने परा हो कि। मलाई उहाँ घर परिवारलाई विश्वास छ, म इमान्दारी तरिकाले बसेको छु, आफ्नो दुःख के हो त्यसलाई ध्यान दिएर हिँडेको छु। घर परिवारले मलाई क्वेसन सोध्नु पनि हुन्न र उहाँहरूलाई ढुक्क छ कि म गलत ठाउँमा हिँडेकै छुइनँ। र यदि देखाउनु पऱ्यो म देखाउन सक्छु क्या, मैले काम कुन ठाउँमा कसरी गरेको छु, कुन ठाउँमा कसरी बसेको छु म देखाउन सक्छु क्या। यदि मलाई नराम्रो सोच्नेहरूले नराम्रो सोचिराख्नु भएको छ, तपाईँहरू आउनुहोस्, मैले काम गर्ने ठाउँ पनि म तपाईँलाई देखाउन सक्छु, बस्ने ठाउँ पनि देखाउन सक्छु क्या। म गलत तरिकाको मान्छे होइन, बुझ्नुभयो? कसैको दुई चार पैसा देश विदेशले सपोर्ट गर्यो भने म त्यसमा लोभेर हिँड्ने मान्छे होइन। मैले आफ्नो दुःख गर्दा गर्दै त कति कुरा मैले म्यानेज गर्न सकेको छुइनँ नि। अर्काको धन सम्पत्ति भनेको त हातको मैला हो कि, केही क्षणको लागि हो कि। म इमान्दारी छु, मेरो घर परिवारलाई विश्वास छ, मेरो दिदीबहिनी, मेरो आफ्नो बाबा मम्मीलाई मैले आफूले सम्झाएर हिँडिरहेको हुन्छु कतिपय ठाउँमा। अनि म काममा मात्र टाइम दिने मान्छे हो कि। अहिले पनि म 4 बजी राति उठेर घरमा खानासाना पकाएर अनि त्यसरी अफिस गएर अहिले भर्खर निस्क्यो। आज तिज हो कि, तिज हो र पनि आज छमछमी नाच्ने दिन हो नि त, वर्ष दिनको एउटा नारीको चाड होइन। मलाई पनि त रातो साडी लगाएर रातो चुरा लगाएर त नाच्नु मन थियो होला नि साथीभाइसँग, तर मेरो कामले गर्दाखेरि म आज छुट्टी नदिएर म एउटा न फोटो खिच्नु पाएँ होला, न साथीभाइसँग रमाइलो गर्न पाएँ होला, न फ्यामिलीसँग के गर्नु पाएँ होला।
यो तनावले गर्दा।
आफ्नो दुःख आफूसँग छ कि, कसैको ऊ सम्पत्ति अलिअलि भयो भनेदेखिमा लाखे होस्, करोडे होस्, करोडपति अरबपति होस्, मलाई मतलब छैन कि, म त्यो प्रति यो ऊ नि लाग्दैन।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई हेरेर धेरैजना बसिरहनु भएको छ, उहाँहरूले चाहिँ तपाईँको बारेमा चासो राख्नु भएको छ धेरै, होइन? अब आज तपाईँले प्रकाश तामाङसँग अब बिहे नगर्ने, हामी दाजु बहिनीको सम्बन्ध जस्तो पनि हो भनेर घोषणा गर्नुभयो, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अब तपाईँहरू ढुक्क हुनुहोस् होइन। अब यो झर्नाले चाहिँ के अरे प्रकाश तामाङको नाम लिएर चाहिँ अब के अरे फसाउने भयो भनेर तपाईँहरूले एकदम टेन्सन भएको थियो। ढुक्क हुनुहोस्, मैले बिहे गर्छु भनेको होइन, त्यो भनाएको हो। के अरे त्यो किताबको पाना हजुरहरूले पल्टाएर राम्रोसँग हेर्नु भएन छ, त्यसमा तपाईँहरूलाई गलत अर्थ लगाएर तपाईँहरूले मलाई आरोप लगाउनु भएको छ, त्यसमा ढुक्क हुनुहोस्। प्रकाश तामाङ मेरो आफ्नै छिमेकी नै भनौँ, हाम्रो भोजपुरा खोटाङ हाम्रो कुनै पनि टाढा होइन, त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस्। मेरो बाउ समानको मान्छे हो, मैले बाउ समानको मान्छेलाई बाउ पनि भन्न सक्छु या दाइ पनि भन्न चाहन्छु, उहाँलाई म रेस्पेक्ट पनि गर्न चाहन्छु। सम्मान।
हस्, धेरै धेरै धन्यवाद। आज यो धेरै खालको कुराहरू थियो, नेगेटिभ पोजिटिभ, मान्छेलाई कन्फ्युजन थियो, त्यो कन्फ्युजन आज यो दूर भएको छ, होइन? हस्, धेरै धेरै धन्यवाद।